दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु हजुरहरूलाई। र 2025 को पनि आधा वर्ष बितिसकेको छ र मैले 2026 सालको लागि मेष राशिका लागि कस्तो रहन्छ आज यसका बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। 2026 आउँदै गरेको मेष राशिका लागि राम्रो नराम्रो प्रतिफल, शुभ अशुभ के कस्तो रहन्छ। हुन त धेरैजनाले फेरि गाली पनि गर्नुहोला, तपाईँको 2025 साल सिद्धिएको छैन, पहिले राशिफल आयो भनेर। किनकि मैले तपाईँलाई 2082 सालको लागि पनि, किनकि अब 6 महिना बितिसक्यो, जुन महिना आइसकेको छ, अब 6 महिना बाँकी छ 2025 को, 2026 कस्तो रहन्छ है, यसका बारेमा समग्रमा 2026 को मेष राशिको राशिफल लिएर उपस्थित भएको छु। जे जस्तो भए पनि साढे सातीको दशा चलिरहेको छ, 2032सम्म साढे सातीको दशा चल्छ। मेष राशिका लागि राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहन्छ यसका बारेमा हामीले घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था विभिन्न क्षेत्रको बारेमा मैले चर्चा गर्नेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2082 सालको सकिएर 2083 यसै गरी मेष राशिका लागि राम्रो नराम्रो प्रतिफल, परिणाम, शुभ फल अशुभ फलहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। सबैले भिडियोलाई जति सक्नुहुन्छ फेरि पनि सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन अनुरोध गर्दछु। आउनुहोस् आज हामी 2026 को लागि मेष राशिको बारेमा चर्चा गर्नेछु। मेष राशिका लागि 2026 तपाईँको केही आशाहरू, केही सपनाहरूका साथ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, किनकि तपाईँको लागि शनिको 2 वर्ष भइसक्नेछ। साथमा चाहिँ तपाईँको लागि यो वर्षको ग्रह स्थिति, केही प्रकारका गोचरहरू, सबैभन्दा पहिले तपाईँको मेष राशिका व्यक्तिहरूलाई मङ्गलबार यस वर्षको सुरुवात हुनेछ। साथमा चाहिँ धनु राशिमा मङ्गल रहनेछन्। जोस अलिकति बढ्नेछ, काम गर्ने तपाईँको लागि अगाडि बढ्नको लागि राम्रो हुनेछ। मेष राशिका लागि गुरु महाराज मिथुन राशिमै गोचर गर्नेछन् 2082 साल तपाईँको 26को लागि जनवरीबाट, र यसले चाहिँ तपाईँको केही राम्रो परिणाम दिने काम गर्नेछन्। शनिदेव मीन राशिमै विराजमान रहनेछन् र यसबाट अगाडि बढ्नेछन्। र यो वर्ष मेष राशिका व्यक्तिलाई 2026मा जीवनमा केही सुखद पलहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो वर्षले मेहनतले भरिनेछ, सङ्घर्ष निकै छ, किनकि शनिको दोस्रो चरण चल्नेछ। साथमा चाहिँ तपाईँको जीवनमा सुखद पनि आउनेछ, दुःखद पनि छन् र केही मेहनतले भरिएर सङ्घर्षले भरिएको वर्ष छ। नयाँ साल 2026 सुरुवातमा आर्थिक स्तरमा खर्च अत्याधिक हुने देखिन्छ, तर साथमा पनि केही लाभकारी, केही अचानक धन प्राप्तिका योगहरू बन्न गइरहेका छन्। मेष राशिका व्यक्तिलाई 2026मा मङ्गलको प्रभावले जनवरीको दौरान चतुर्ग्रह योगमा सामेल हुनुहुनेछ, जसका कारणले जस्तै भाग्यको क्षेत्रमा अलि बढी परिश्रम र लाभ अवश्य भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। यस समयमा जीवनमा केही उत्कृष्ट नतिजाहरू तपाईँले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ, केही पोजिटिभ। भाग्यको समय आफ्नो घरमा भएका कारणले केही भाग्यमा हजुरहरूको 2026मा वृद्धि हुन सक्ने देखिन्छ। त्यस्तै बुबा वा वरिष्ठ अधिकारीहरू, नेताहरूबाट तपाईँलाई केही सफल मिल्न सक्ने देखिन्छ। 2082 सालको समग्रमा हेर्ने हो भने केही मनपर्ने कम्पनीहरूमा तपाईँ बेरोजगारी हुनुहुन्छ भने, जागिरको खोजीमा हुनुहुन्छ, जागिर पाउनु भएको थिएन भनेदेखि तपाईँले आफूले मन परेको कम्पनीहरूमा जागिर पाउने सम्भावना छ र साथमा चाहिँ केही परिवर्तन, स्थान परिवर्तनका योगहरू रहेका छन्। भाग्यको सहाराको साथसाथमा तपाईँलाई आय स्रोतहरू पनि वृद्धि हुन सक्ने देखिन्छन्। जीवनको साथसाथै तपाईँको जीवनमा कुनै प्रकारका प्रगतिको साथ सहयोग पनि मिल्न सक्ने सम्भावना अलि बढी देखिएको छ। देवगुरु बृहस्पतिको दृष्टिले काम लेखाजोखा तपाईँको लागि राम्रो मौका पाउन सक्नुहुन्छ र यो महिना तपाईँको लागि यो वर्ष 2026मा पहिले तपाईँले अनुकूल भए तापनि समय जोस जागर बनिरहनेछ। साथमा चाहिँ तपाईँका ठुला ठुला घटनाहरू पनि घट्नेछन्। इन्कम स्रोतहरूका लागि केही नयाँ आय स्रोतहरू हजुरहरूलाई प्राप्ति हुनेछ, केही हेल्प पनि पाउन सक्नुहुन्छ, मद्दत पाउन सक्नुहुन्छ, तपाईँको आम्दानीमा वृद्धि हुनेछ, व्यापार व्यवसायमा सफलता पाउन सक्नुहुन्छ, सम्मान, जीवन स्थिति मिलेजुलेको अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यमा ध्यान राख्नुपर्नेछ। आवश्यकता बढी उच्च रक्तचाप या सिनेमा तपाईँको सिनामा जस्तै छातीमा अलिकति पीडाहरू, अलि बढी सासको समस्याहरू, शिकायतहरू अलि बढी हुन सक्ने सम्भावना 2082 तपाईँको 83 साल एवं तपाईँको 2026मा देखिएको छ। विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यो बेला तपाईँका सपनाहरू पूर्ण गर्न बुझ्नुपर्ने राम्रो समयको योगहरू छ। समयको लस गर्नु भएन। यो समय तपाईँको लागि मनपर्ने चिजहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। शिक्षा दीक्षा राम्रै छन्। साथमा गुरुजनहरूको आशीर्वाद तपाईँलाई अति आवश्यकता छ। उच्च शिक्षाका लागि विदेश भ्रमण या विदेशमा गएर पढ्ने या तपाईँको लागि विदेशमा बस्नेहरूका लागि सफल हुन सक्छ। फेब्रुअरी महिना 2026 तपाईँको लागि चौथो भावको ग्रह गोचरले तपाईँको कार्यहरूमा प्रगति अति राम्रो लिनेछ, गति लिनेछ, आर्थिक स्थिति मजबुत बनाउनमा तपाईलाई मद्दत गर्नेछन्। यो वर्ष नयाँ घर, घडेरी, जग्गा, जमिन तपाईको लागि पूर्ण हुन सक्ने देखिन्छ। अत्यन्तै ठुल्ठुला केही भविष्यवाणी रहेका छन् मेष राशिलाई। मेष राशिको व्यक्तिहरूका लागि 2082 83 जुन छ यो तपाईको 2026 जुन रहेको छ तपाईको लागि यानि अप्रेल महिना तपाईको 2026 को अप्रेल महिनामा र जुन महिनामा हेर्ने हो भने अत्याधिक उतार चढावका स्थितिहरू हजुरहरूलाई धेरै आउँछन्। यो महिनाको हिसाबले तपाईको या वर्षले 2082 साल तपाईको केही बाहिरी सम्पर्कबाट अलिकति भागदौड हुने योगहरू छन्। बाहिरी व्यक्तिसँग, विदेशी व्यक्तिसँग जोडिन सक्नुहुन्छ। यो समय तपाईका लागि विदेशमा रहनुहुनेहरू या स्वदेशमा रहनुहुनेहरू उहाँहरूलाई अत्यन्त बाहिरी कम्पनीहरूसँग जोडिने अवसर मिल्न सक्छ। अब विवाहमा रहनुभएका, पारिवारिक जीवनमा बाँधिनुभएका उहाँहरूका लागि भावनात्मक रूप तपाईँको सामाजिक बाहिरी स्तरमा दुवैलाई चाहिँ समान रूपबाट प्रभावित हुने र केही खर्चका योगहरू अधिकता रहेका छन्। साथसाथै तपाईँको यो समय आध्यात्मिक पक्ष पनि मनमा जोर या तपाईँको लागि अलिकति रहनेछ। साथमा चाहिँ धर्म कामबाट अलिकति बढी खर्च हुन सक्ने सम्भावना 2082 83 अब लगभग 84 सम्म भनौँ, अर्को कुरामा चाहिँ तपाईँको 83 सम्म भनौँ, 2026 को लागि भनौँ हामीले तपाईँको अलिकति खर्चको योगहरू बनाइदिएको छ। स्वास्थ्यको हिसाबले तपाईँको मे महिना 2026 मा सुरुवातमा थोरै कमजोर छ, अनेक प्रकारको समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। मन नियन्त्रण गर्नुपर्छ। विदेश यात्राको योग बनेको छ, लामो दूरीको यात्राको योग बनेको छ, अवसरहरू अनेक प्रकारका आउँछन्। करियर मामिलामा विदेश यात्राको प्राप्ति र तपाईँको मानिसहरूका लागि केही साथ, यसबाट केही मेलजोल यो वर्ष तपाईँको लागि ठुला भाइ बहिनीहरूको पनि साथहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। र साथमा चाहिँ तपाईँको शनिले बाहिरी गोचरबाट तपाईँको लागि उत्तम योगहरू बनाएको देखिन्छ। र साथमा चाहिँ तपाईँको लागि साथमा आय स्रोतहरू पनि बढ्नेछन् र खुल्ला स्रोतहरू पनि हजुरलाई प्राप्ति हुनेछन् 2082 83। र अर्को कुरा चाहिँ तपाईँको लागि यही 2026 मा व्यापारमा सफलता मिल्छ हजुरहरूलाई है। यदि हेर्ने हो भने तपाईँको नयाँ व्यापारको सुरुवात हुन्छ, साथमा चाहिँ तपाईँको लाभकारी योगहरू बन्न सक्छन्। विद्यार्थीहरूका लागि केही राम्रो योगहरू, केही मेहनतको फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। यस सालको हामीले समग्रमा हेर्दाखेरि मध्यम भाव जीवनमा केही ठुला चेन्जहरू, भाग्य सुरु हुने, केही उच्च स्थितिहरू, फलको प्राप्ति, केही सुखमा वृद्धि हुने, साथमा वाहन, घर आदि आरामको यसको योगहरू, पारिवारिक मेल मिलाप, प्रेमको भावहरू, तपाईँको सहयोग, समय धार्मिक यात्रा अवसरहरू, विदेशी भूमिबाट लाभहरू, यसै गरी तपाईँको लागि केही शुभ योगहरू बनेका छन्। 11औं भावको स्वामी गोचर इन्कम भाव अप्रियसित बलियो रहनेछ, वृद्धि हुनेछ। विदेश र विदेश यात्रा र रिसर्चबाट धेरै लाभ हुनेछ, लाभकारी योग बनेको छ। लभ लाइफ, वैवाहिक जीवनको सुरुवात तपाईँको लागि अत्यन्त अनुकूल भएर जानेछ 2082 सालको लागि र 83 को लागि र यसै गरी 2026 को लागि। मेष राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई अहिले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि हामीले 2026 को लागि एउटा राम्रो परिणाम, शुभ फलको योगहरू देखिएका छन्। किनकि व्यापार, व्यवसाय, कल कारखाना सफलतालाई लिएर, स्वास्थ्यलाई लिएर तपाईँको लागि केही चिन्ताको विषय चाहिँ बढ्न सक्छ। लभ लाइफलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। साथमा वैवाहिक जीवनका लागि कुनै विवादित विषयहरूमा नपरिकन दाम्पत्य जीवनमा खुसी प्राप्ति गर्न सक्ने देखिन्छ, मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको लागि राम्रो विदेश यात्राको योगहरू छ, विदेशमा बस्ने सपना पूर्ण हुनेछ। साथमा नयाँ घर, घडेरी, जग्गा जमिन लिने सहकर्मीहरूका लागि लाभ उठाउन सक्नुहुन्छ। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू देखिँदैनन् र यसमा तपाईँ निरन्तर आफ्नो व्यापार व्यवसायबाट अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। र साथमा चाहिँ हामी समग्रमा हेर्दै जाँदाखेरि मेष राशिका व्यक्तिहरूलाई हामीले कुरा गरे अनुसार नै तपाईँको लागि राम्रो राम्रो प्रतिफल देखिन्छ, त्यस्तो नराम्रो प्रभावहरू खासै देखिँदैन यहाँहरूका लागि है। अत्यन्तै शुभ पक्षहरू देखिएका छन् जसले तपाईँको भाग्यलाई अत्याधिक सहयोग गरिदिनेछ। मेष राशिका लागि शुभ फलको प्राप्ति हुनेछ। मेष राशि 2026 को लागि मैले कुराकानी गर्दै आएको छु। यति बेला हामीले मेष राशिको जति पनि पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ एउटा सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्न सक्ने देखिन्छन्। 2082 सालमा तपाईँको 2026 मा 6वटा राजयोगहरू बनेका छन्। त्यसमा चाहिँ 6वटा योगहरू, 3वटा गुरु पुष्प योग, 6वटा रवि पुष्प योग र जुन तपाईँको खरिद लगानीका लागि अप्रिय अगस्त महिना तपाईँको विशेष प्रभावकारी रहन सक्ने सम्भावना रहेका छन्। ज्योतिषीय विषय अनुसार व्यक्तिगत जीवन, प्रेम जीवन समग्रमा राम्रै रहन्छ भन्ने कुराहरू देखिएको छ, जसका कारणले हजुरहरू 2026 मा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। मैले मेष राशिको कुरा गरेको छु। अझै करियर, बिजनेस, व्यापारहरूको बारेमा मैले कुरा गरेको छैन, यसमा राम्रोसँग हामी हेर्नेछौँ है त। जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा तपाईँको लागि एउटा राम्रो प्रतिफल परिणाम आउन सक्ने सम्भावना रहेको देखिन्छ। अब मैले समग्रमा तपाईँको पहिला करियरको बारेमा चर्चा गर्छु। मेष राशि 2026 मा करियरको कुरा गर्दा तपाईँ एउटा उचाइमा पुग्न सक्ने, करियरलाई लिएर उन्नति प्रगति गर्न सक्ने, यो वर्ष तपाईँको नोकरी परिवर्तन गर्न चाहनेहरूलाई राम्रो छ, सफलता मिल्नेछ। नोकरीमा तपाईँको विशेष रहनेछ, आफ्नो स्थान, आफ्नो पहिचान, आफूले विभिन्न नयाँ उद्योग धन्दा कल कारखानाहरू तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सफलता मेहनतले तपाईँलाई अगाडि बढाउनेछ। राम्रो कर्मस्थानमा राम्रो छ र सक्षम हुन सक्नुहुन्छ। विभिन्न माध्यमद्वारा धन सम्पत्ति आर्जन गर्ने योगहरू छन्। यस दौरानमा तपाईँले आफ्नो वरिष्ठ अधिकारीहरूबाट प्रभावित पारेर काम लिन सक्ने देखिन्छ। जागिर पेसाको क्षेत्र, बिजनेसको क्षेत्र हजुरहरूको लागि अत्यन्तै शुभ देखिन्छ। मेष राशिका व्यक्तिहरूलाई यो शुभ फल प्राप्ति हुनेछ। यो गोचरले तपाईँका नयाँ कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। जुनसुकै काम गरे पनि तपाईँ विदेशी कम्पनी संस्थासँग जोडिए पनि हजुरहरूको लागि धेरै राम्रो योगहरू बनाएको छ। करियरको हिसाबले धेरै महत्त्वपूर्ण विकासको योगहरू मेष राशिलाई देखिन्छ। मेष राशिका लागि यो वर्ष तपाईँको सेनामा अन्तरसम्ममा विभिन्न ग्रहहरूका प्रभाव छन्, जसले काम काजमा जोडिएको र ग्रहहरूको प्रभावबाट नयाँ केही अवसरहरू प्राप्ति गर्न सक्ने, केही सिक्न सक्ने, नयाँ ठाउँमा लगानी गर्न सक्ने, तर तपाईँको केही कठिनाइको पनि सामना धेरै गर्नुपर्छ। प्रतिस्पर्धीहरू, शत्रुबाट जोगिनु पर्यो। एक त शनि साढे सातीको दशा, तपाईँले यदि शनि खराब छन् भने समयमै शनिको स्वस्ति शान्ति गराउनु होला, नत्र तपाईँलाई रोडमा आउनुपर्ने स्थिति हुन सक्छ। जनवरी 2026बाट हामीले जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ मार्चसम्ममा निकै मेहनत र अगाडि बढ्नुपर्ने हुन्छ। सालको प्रथम कर्मक्षेत्रमा शनि शब्दवादमा तपाईँको लागि मङ्गल अत्यन्त मजबुत भएर बस्नेछन् र जसले ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गर्नेछन्, शक्तिको काम गर्नेछन्, आफ्नो कार्य अझै अगाडि बढाउन सक्नुहुन्छ। जुन तपाईँको यो समयसँग जोडिएर तपाईँले भविष्यका लागि केही बाधाहरू, अवरोधहरू, समस्याहरू हट्न सक्ने देखिन्छन्। शनिको यो गोचरले लामो दूरीको यात्रा, विदेश यात्रा, पञ्चमी स्थिति, जोस जागरहरू, नयाँ कामको सुरुवातहरू, नयाँ युक्तिहरू, फिजिकल एक्टिभिटी र भएर तपाईँको लागि लिडरसिप एउटा राम्रो गुड, एउटा राम्रो काम पनि हजुरहरूले मेष राशिका व्यक्तिहरूले गर्न सक्नुहुन्छ। शनिको प्रभावका कारणले कामको लागि स्थान परिवर्तन योग बनेको छ। कम्युनिकेसन क्षेत्रहरूमा राम्रो योगहरू बनेको छ। यसमा चाहिँ तपाईँको लागि विदेशी काम गर्ने अवसरहरू प्राप्ति हुन सक्छन्। ग्रहको प्रभावले यो कुराको शुभ सङ्केत देखिन्छ। जुन विदेशमा बसेर मेष राशिहरूले काम कर्महरू गर्दै हुनुहुन्छ उहाँहरूका लागि राम्रो छ। फिर्ता तपाईँको पैसाहरू मिल्ने देखिन्छन्। साथमा विदेशी सञ्चार माध्यमबाट सफल हुन सक्ने देखिन्छ। विदेशमा काम गर्ने सपना यदि कुनै व्यक्तिहरूले बोक्नु भएको थियो भने त्यसमा हजुरको सपना पूर्ण हुन सक्ने सम्भावना अलि बढी देखिएको छ, किनकि तपाईँलाई एउटा राम्रो अवसर प्राप्ति हुनेछ। विदेशको सपना पूर्ण हुने र लाभकारी योगहरू बनेका छन्। यसका कारणले गर्दाखेरि जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ नयाँ नयाँ योजनाहरू समावेश हुने र व्यापार व्यवसायमा एउटा चेन्ज आउने योगहरू अति बढी देखिएको छ मेष राशिका व्यक्तिलाई। साथमा चाहिँ तपाईँको यो वर्षको लागि हामीले समग्रमा 2026 मा सालको तेस्रो डिलहरू शनिको प्रभावबाट गहिरो असर रहन सक्ने देखिन्छ। थप मेहनत, अनुशासन आवश्यकता महसुस हुन सक्ने देखिन्छ। यो समयमा करियर, व्यापार, व्यवसाय उतार चढाव चाहिँ हुन सक्छन्। साथमा चाहिँ आर्थिक स्थितिको हिसाबले जिम्मेवारी बनाइनेछ। कामको विशेष गरेर केही जिम्मेवारी भोग गर्नुपर्नेछ। क्षमताको वृद्धि हुनेछ। विभिन्न गुरुको प्रभावबाट तपाईँलाई विदेशी कम्पनीबाट सफल मिल्नेछ। साथमा चाहिँ व्यापार व्यवसायलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ। नयाँ अवसरहरूको सिर्जना हुन सक्ने देखिन्छ। सामाजिक नेटवर्क, मार्केटिङ विभिन्न माध्यमबाट अगाडि बढ्न सक्ने योगहरू छन्। तपाईँको राशि समय साथमा चाहिँ काम तपाईँको असली हुन सक्छ र जस्तै तपाईँको कामको पनि नयाँ गति लिएर अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिन्छ र एउटा परिवर्तन, एउटा राम्रो पक्षहरू हजुरहरूका लागि आउन सक्ने देखिन्छ। 2026 अगस्त र सेप्टेम्बर तपाईँको लागि करियरको हिसाबले शनि बक्री रहनेछन्। यसमा चाहिँ तपाईँको करियरमा थोरै उथल पुथल अलिकति बक्री कारणले गर्दाखेरि तपाईँले अलिकति राम्रै तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। यो बेला परिवर्तनशील परिवर्तन, केही लाभदायक, केही कार्यस्थलमा केही राम्रो देखिएका छन्, केही सिक्ने अवसर छ तपाईँको लागि। यो बेलामा कुनै ब्याङ्क ठुलो कदमहरू, योजनाहरू धैर्यतापूर्वक, समझदारीपूर्वक लिनुपर्नेछ। लेनदेनको विषयहरू गर्दा अत्यन्तै समाधानीपूर्वक गर्नुपर्नेछ, किनकि मेष राशिका व्यक्तिहरूलाई कहिलेकाहीँ करियर, बिजनेस हामीले कुरा गर्दा बिजनेसको क्षेत्रमा तपाईँलाई अलिकति सुधार गरेर अगाडि सुस्तो सुस्तो अगाडि बढ्नुपर्नेछ। राम्रो नतिजा आउँछ तपाईँलाई र यसमा मेहनत, सफलता, खोज अगाडि बढ्नेछन्। कुनै पनि नयाँ काम, पदोन्नति, सफलता पाउन सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। साथमा चाहिँ तपाईँको वास्तविक जीवनमा वृद्धि अवसरहरू खोज्नेहरूलाई पनि राम्रो छ, अगाडि बढ्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँको लागि कुनै पनि प्रकारको बाधाहरू देखिँदैन। आर्थिक अवस्थाले हेर्ने हो भने यो वर्ष मेष राशिका लागि राम्रै रहन सक्ने सम्भावना अलि बढी देखिएका छन्। आर्थिक हिसाबले हामीले मेष राशिका लागि चर्चा गरेका छौँ। यो वर्ष जति पनि पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँको लागि शुभ रहेको छ। अब यसै गरी मैले आर्थिक पक्षको कुरा गर्छु है। आर्थिक पक्षको कुरा गर्दा मेष राशिका व्यक्तिहरूका लागि 2026मा लाभ अत्याधिक छ। तपाईको धन सम्पत्ति प्राप्ति हुन सक्छ। वर्षको सुरुवात लाभेश स्थिति कामको साथमा तपाईको पारिवारिक ओरबाट पनि राम्रो छ। परिवारको साथ सहयोगहरू र लाभले सहयोग लिन सक्नुहुन्छ। तपाईको लाभदायकको योग बनेको छ। धनको प्राप्ति हुन सक्छ। कुनै पनि प्रकारको आर्थिक स्तरमा सामाजिक स्तर कामहरू लाभ मिल्नेछन्। लाभको योग बनेको छ। आन्तरिक सानातिना इन्भेस्टहरू आर्थिक दृष्टिकोण समय अनुकूल रहनेछन् मेष राशिका व्यक्तिहरूलाई। मेष राशिका व्यक्तिहरूलाई पहिला तपाईको यो महिनाको प्रारम्भदेखि अन्त्यसम्मको अवस्थालाई हामीले हेर्दाखेरि तपाईको लागि कुनै पनि योजना बनाएर धन आर्जन गर्ने, काम गर्ने, शुभ फलको प्राप्ति गर्न सक्ने, नयाँ चिजहरूको ह्यान्डल गर्न सक्ने अनि लाभ लिन सकिने, कुनै पनि व्यक्तिलाई प्रभाव पार्न सक्ने, व्यापारबाट लाभ लिन सकिने, पैसा कमाउन सक्ने, बचत गर्न सक्ने, सेभिङ गर्न सक्ने, नयाँ नयाँ चिजहरूको लाभकारी योगहरू, व्यापारमा वृद्धि, आयमा वृद्धि, नयाँ योजना, नयाँ लगानी अवसरहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पति तपाईको कलाकार अन्य क्षेत्रबाट, ओरबाट, मिडिया क्षेत्रबाट, संस्थाबाट, आर्मी, ब्रिटिस आर्मी, पुलिस, तपाईको राज्य क्षेत्र, सरकारी आर्थिक सहयोगहरू शुभ सङ्केत देखिएका छन् मेष राशिका व्यक्तिहरूलाई। तपाईको ग्रहको स्थिति लाभ नै देखाउँछ पैसा बचतका लागि। शनिको प्रभाव तीव्र गतिबाट तपाईको अगाडि बढ्न सक्ने सफलताका योगहरू छन्, बलियो बन्नेछ, इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ, ठुलो ठुलो योजनाहरू बनाउन सक्नुहुन्छ। बाबा, भाइ आदिबाट तपाईको कार्यमा सफलता हुन सक्ने देखिन्छ। शुभताको योगहरू छन्। अन्तर्क्रिया, कलाकारिता क्षेत्र, व्यापारका क्षेत्र, रोजगारीका क्षेत्रहरूबाट पनि हजुरले धन सम्पत्ति आर्जन गर्ने नयाँ योजना बनाएर गुप्त राखेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। शनि गुरुको यस गोचरले यात्रामा खर्च भए तापनि आध्यात्मिक क्षेत्रहरू, धर्मकर्मप्रति राम्रो धन खर्च गर्न सक्ने देखिन्छ। शनिको कार्यले, गुरुको कार्यले तपाईको लागि केही लाभ स्थितिहरू देखिएका छन्। काममा, व्यापारमा हतियार नगर्नुहोला भन्ने कुराहरू छ। बचत गरेर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक लाभ, राम्रो इन्कमहरू तपाईले जोड्न सक्नुहुनेछ भन्ने कुराहरू देखाएको छ। सेप्टेम्बर दिसम्बर तपाईको लागि अलिकति सजग रहनुपर्छ। 2026मा कामको सामनाको लागि सङ्कट तपाईको लागि आउन सक्छन्। सही प्रविधिबाट अगाडि बढ्नु पर्यो, बचत गर्नु पर्यो। व्यावसायिक रूपबाट तपाईको लागि खर्चको योगहरू बनेको छ र साथमा चाहिँ तपाईले अलिकति धैर्य धारण गर्नु पर्यो र गाह्रो पनि छ तपाईको लागि, गाह्रो नभएको होइन। केही प्रकारका खर्च आरोपहरू पनि लाग्न सक्छन्, झुटा आरोप पनि लाग्न सक्छन् मेष राशिलाई। यसमा चाहिँ हजुरहरू जोगिनुपर्छ। साथमा चाहिँ आफ्नै व्यापार व्यवसाय कल कारखाना गरिरहनु हुनेहरूका लागि शुभ योगहरू छ। सही दिशामा लाग्न सक्नुहुन्छ, सही दिशाबाट अगाडि बढ्न सक्नुहुन्छ। साथमा चाहिँ तपाईको लागि आफ्नो काम कर्म योजना समझदारीपूर्वक अगाडि बढाउनुहोला। साथमा चाहिँ इष्टमित्रप्रतिको शान्ति भावको योगहरू देखिन्छ र धन आर्जन गर्न सकिने धेरै राम्रो योगहरू यहाँहरूलाई देखिएका छन्। अब प्रेम जीवन, वैवाहिक जीवनको बारेमा मैले चर्चा गर्दैछु मेष राशिका लागि है त। 2082 साल हामीले मेष राशिको बारेमा चर्चा गरेका छौँ। लभ लाइफ, इष्टमित्र, आफ्नो मान्छेसँगको प्रेम रिलेसनमा रहनु, विवाह गर्नेहरूका लागि शुभ अवसर छन्। कुनै पनि सम्बन्धमा तपाईको पहिलो समस्याहरू जुन थियो त्यो अब अन्त हुनेछ, सकारात्मक परिवर्तन हुनेछ। यो साल तपाईका बदलावहरू आउनेछन्। रोमान्स, रोमान्टिक केही उथलपुथल भए तापनि तपाईको विभिन्न क्षेत्रबाट राम्रै प्रतिफल परिणाम तपाईको प्रेम जीवन, वैवाहिक जीवन, सुरुवात विवाहसँग सम्बन्धित तपाईले प्रशंसा, नयाँ चिजको प्रशंसाहरू, अवसरहरू प्राप्ति, चुनौतीहरूको पार गर्न सक्ने योगहरू धेरै देखिएका छन्। यस वर्ष तपाईको लागि जनवरीबाट मार्च महिनासम्ममा तपाईको लागि प्रेममा जोस, जागर, हिम्मत देखिनेछ। रोमान्स, रोमान्टिकको प्राप्ति हुनेछ। वैवाहिक जीवन राम्रो रहनेछ। एउटा नयाँ ऊर्जा, नयाँ उडान तपाईको लागि प्रियजनसँगको समय, इष्टमित्रप्रति तपाईको मजबुत रहनेछ। आफ्नो लागि देश विदेश उपयुक्त रहेको देखिन्छ। शनि सूर्यसँगको प्रभावले यौन सम्बन्धलाई अलिकति कमजोर चाहिँ बनाउन सक्छ। त्यसका कारणले गर्दा लभ लाइफमा अलिकति कमजोर मनखिन्नता रहन सक्ने योगहरू रहेका छन्। 12औं स्थानमा भएका शनिले सामाजिक सञ्जाल या मजबुत बनाउने, केही भरोसा बचाउ गर्न सक्ने, यस राशिका लागि केही भावनालाई समर्थन, कई प्रकारको बाहिरी इष्टमित्रप्रति सम्पर्क रहन सक्ने, नयाँ व्यक्तिको तपाईको जीवनमा प्रवेश गर्ने जसले रोमान्स, रोमान्टिक नयाँ अवसरहरू तपाईले पाए तापनि सामाजिक सक्रियता या साथमा कुनै प्रकारको मौका मिल्ने देखिएको छ भने सम्बन्ध राम्रै रहन्छ र सम्बन्धलाई बलियो बनाउने कोसिस आफूले गर्नु पर्यो भन्ने कुराहरू देखाएको छ। सालको तेस्रो पक्षमा शनि लभ लाइफलाई चाहिँ अलिकति नयाँ मोड दिन सक्छन्, गम्भीर बनाउन सक्छन्। त्यसकारणले केही कुराहरू सिकेर अगाडि बढ्नुपर्नेछ। केही सन्देश प्राप्ति हुन सक्छ। विदेश या स्वदेश रहनुहुने, यात्रा जान चाहनेहरू, हनीमुन जान चाहनेहरू, डेटिङ जान चाहनेहरूका लागि राम्रो गम्भीरताको योगहरू विषयहरू बनेका छन्। थप केही ऊर्जाको योगहरू छ, केही गम्भीर विषयको योगहरू छ। यस वर्षको लागि प्रेम वैवाहिक उथलपुथल पनि हुन सक्ने सम्भावना छ। इष्टमित्रप्रति तपाईँको प्रेम परिवर्तन, केही समस्या जीवनका लागि केही धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। तपाईँको लागि केतुको योगले चाहिँ तपाईँलाई चाहिँ केही टुट्न सक्ने सम्भावना छ। र यसै गरी यो वर्षको लागि लभ लाइफ, प्रेम जीवन, सन्तानको लागि लगभग राम्रै छ, त्यस्तो नराम्रो छैन। धेरै प्रकारको सुधार भएर नयाँ मोड लिनेछ भन्ने कुराहरू देखिएको छ। गम्भीर विषयबाट अगाडि बढ्न सक्नुहुन्छ। लभ लाइफको चुनौतीहरू तपाईँको लागि पक्कै पनि सुधार भएर एउटा उत्कृष्ट योगहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। स्वास्थ्यको हिसाबले 2026मा मेष राशिका व्यक्तिहरूका लागि यो वर्षको लागि स्वास्थ्यले तपाईँको सामान्यता रहन्छ, तैपनि अलिकति सकारात्मक चाहिँ छ है, एकदमै नराम्रो भनेर छैन, केही सकारात्मक छ। आफूलाई एक्टिभिटी गर्नका लागि योगा, साधना, मेडिटेसन, खानपिन तपाईँको लागि ध्यान दिनु पर्यो। मङ्गलले शारीरिक कारक ग्रह मानिन्छ, जसले तपाईँलाई ऊर्जा, आँट, बल र पराक्रमको एक्टिभिटी तपाईँलाई गराउने नै छन्, शक्तिलाई प्रभाव दिनेछन्, आत्मविश्वासले भरिनेछ, रोग प्रतिरोध क्षमता, स्वास्थ्य राम्रै रहनेछ। तपाईँको स्वास्थ्य सम्बन्धी समस्याहरूबाट तपाईँले राहत पाउन सक्नुहुन्छ। पुरानो स्वास्थ्य या समस्याका लागि उपयुक्त हुन सक्छ, जहाँ तपाईँको लागि कमजोर विकास, रक्त विकार, यी विभिन्न कारण चाहिँ छन्। स्वास्थ्यमा चाहिँ अलिकति समस्या चाहिँ आउन सक्छ है। यसले गर्दाखेरि मङ्गल होस् या अन्य ग्रह हुन्, कुनै पनि तपाईँको राहुसँगको युतिभन्दा माता पिता गुरु चिन्ताप्रतिको अलिकति बढी बनाएको छ, नकारात्मक प्रभाव पनि डाल्न सक्छ। यसले गर्दाखेरि प्रेसरमा उतार चढावहरू आउने सम्भावना छन्। थकान, आलस्य, सुजन शरीरमा, तान्त्रिक समस्या, पेटको समस्या, दुखाइको योगहरू अलि बढी देखिएका छन्। 2026मा तपाईँको लागि केही अनुकूल भए पनि केही अनुकूलता छ, केही स्वास्थ्यको लागि केही सकारात्मक छ। तपाईँको लागि शारीरिक मानसिक स्वास्थ्यलाई बलियो बनाउने कोसिस गर्नु पर्यो, स्वास्थ्यलाई सुधार गर्नु कोसिस गर्नु पर्यो, स्वास्थ्य समस्याको सामना गर्नुपर्छ। व्यापार, व्यवसाय, व्यायाम, आहार तपाईँको लागि यो महिना जे जस्तो भए पनि जुन जुलाई 2026मा तपाईँको लागि अनुकूल रहन्छ। विभिन्न असर त गर्छ नै, शरीरलाई थप आराम आवश्यकताको योगहरू छ। र यसै गरी तपाईँको लागि अक्टोबर 2026मा अलिकति तपाईँको अझै बढी रोग बिमारले चाप्न सक्छ, थकानको वृद्धि हुन सक्छ, अनावश्यक तनावबाट जोगिनु पर्यो। र तपाईँको लागि समावेश आफ्नो जीवनमा खानपिनलाई प्राथमिकता दिनुपर्ने योगहरू अलि बढी देखिएका छन्। यो समय जीवनसाथी, तपाईँको अभिभावन, पारिवारिक जीवन, स्वास्थ्यमा उतार चढावहरू अलिकति बढी र चोटपटक, दुर्घटना अचानक भएको योगहरू, आगो पानीबाट खतराको योगहरू बढी देखिएको छ। यसमा अलिकति जोगिनु पर्यो। अक्टोबर दिसम्बरसम्मको समस्या अलिकति स्वास्थ्यमा अलिकति बढी नै योगहरू देखिएका छन्। यसका कारणले तपाईँ त्यस क्षेत्रमा पनि जोगिनुपर्छ भन्ने कुराहरू देखिएका छन्। यदि तपाईँ कुनै पनि मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा कुराकानी गर्दै गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीले यति बेला हेर्दाखेरि तपाईँको लागि नराम्रो प्रतिफल छैन, राम्रै छ। अब हामीले प्रेम जीवनको बारेमा, व्यापारको बारेमा पनि कुरा गरेका थियौँ। मेष राशिका लागि एउटा किसिमले हेर्ने हो भने विवाह, प्रेम राम्रै छ, अलिकति ध्यान दिएर अगाडि बढ्नु पर्यो। प्रगतिको योगहरू हजुर दुईजनाले पाउन सक्नुहुन्छ। अब व्यापारको लागि राम्रो छ, करियरको लागि राम्रो छ। शिक्षाको क्षेत्रलाई हेर्ने हो भने अब शिक्षाको धेरै व्यक्तिहरूलाई जिज्ञासा हुन सक्छ। शिक्षा क्षेत्रमा उच्च शिक्षा लाभहरू, उन्नतिहरू, प्रगतिहरू, तपाईँको विदेश गएर पढ्नेहरू, विदेशमा कलेजमा प्रमोसन मिल्ने, प्रवेश गर्ने योगहरू धेरै बनेका छन्। तपाईँको लागि सर्वश्रेष्ठ विद्यार्थीका रूपमा तपाईँलाई एउटा राम्रो परिणाम मिल्न सक्ने देखिएको छ। अधिकांश तपाईँको लागि शुभ नै रहनेछ। विभिन्न डिजाइनिङ, इन्टेरियर डेकोरेसन यी क्षेत्रमा पनि राम्रो देखिएको छ हजुरहरूका लागि। पारिवारिक मेल मिलाप, खुसी, सुख, शान्ति, समृद्धि, शुभ कार्य, मङ्गलिक कार्य, सन्तान विवाह योग्यको योगहरू रहेको छ। स्वास्थ्यको हिसाबले त मैले भनिसकेँ हजुरहरूलाई अलिकति नराम्रो छ, भाग्यको साथ मिल्न सक्ने सम्भावना रहेको देखिन्छ। यो थियो समग्रमा 2082 83 अनि यसपछि चाहिँ तपाईँको 2026 को वार्षिक राशिफल तपाईलाई जस्ताको तस्तै राखेको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्स्क्राइब गरेर अगाडि बढ्नु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।